लगभग 2 मिनट समय उहाँका सहयोगीहरू हुनुहुनेछन् लक्ष्मण भट्टराई, राजन ज्ञवाली, चन्द्रमणि गैरे, यसै गरी करुणा काफ्ले। यस प्रस्तुतिका लागि सम्पूर्ण संयोजन गर्नुभएको छ राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य एवं समारोह समितिका संयोजक श्री विनोद मैनालीज्यूले। विनोद मैनालीज्यू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र प्रस्तुति गर्दै हुनुहुन्छ नारायण भट्टराईज्यू, जो गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा 3वटा विधामा नाम लेखाउन सफल व्यक्तित्व हुनुहुन्छ नारायण भट्टराई।
को हेर्नु न, उहाँले हातमा बल घुमाइरहनु भएको छ के।
उहाँ नै होला।
गिनिज, हजुर, गिनिज बुकमा उहाँले नाम लेखाइसक्नु।
ए ए हेलो। हजुर। दसैँ बाबा दसैँ आज होइन, भोलि भोलि। भोलि हो, भोलि साँझ हो। अहिले त म यहाँ रङ्गशालामा यो समापनको कार्यक्रममा थिएँ, अस्तिको कार्यक्रमको समापन। हजुर। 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 बाबु त घरमा छ, याल्लुम बर्मीमा गरे म अघि अघि आएको। ए ठिकै छ। हस् हस्, ल पछि कल गर्छु है। बाई। ए वर्ल्ड रेकर्ड।
मार्च पास्टको नेतृत्व सशस्त्र प्रहरी बलका जवानहरूले गरिरहनु भएको छ। अग्रपङ्क्तिमा नेपालको राष्ट्रिय झन्डा, त्यसपछि नेपाल ओलम्पिक कमिटीको झन्डा, राष्ट्रिय खेलकुद परिषदको झन्डा, सम्पूर्ण सहभागी टिमहरूको झन्डा बोकिरहनु भएको छ सशस्त्र प्रहरी बलका जवानहरूले। समापन समारोहको मुख्य ब्यानर, त्यसपछि प्रदेश नम्बर 1 खेलकुद परिषद, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3 खेलकुद परिषद, गण्डकी प्रदेश खेलकुद परिषद, कर्णाली प्रदेश खेलकुद परिषद, सुदूरपश्चिम प्रदेश खेलकुद परिषद, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, NRNA, non resident Nepali association, जज रेफ्री, प्रदेश नम्बर 5 खेलकुद परिषद।
सेनाको सराय नाच प्रस्तुति गर्ने टिम हामी देखिरहेका छौँ यतिखेर। र त्यसपछि पुनः एपीएफका जवानहरू। नेपाली सेनाले आज समापन समारोहमा प्रस्तुत गर्ने यस लोपोन्मुख सराय नाच सम्बन्धी संक्षिप्त जानकारी गराउन चाहन्छु। पौराणिक कालमा कुमार स्कन्दले तारकासुर राक्षसको वध गरेपछि विजय यात्रा गरेर उनलाई कैलाशमा भित्राएको स्मृति तथा प्रत्येक प्रदेशमा नर्तनाचल पर्वतमा शिव पार्वती नृत्य गर्न आउने दिवसको सम्झना स्वरूप नम्बर 5 प्रदेशको मुख्यतया अर्घाखाँची जिल्लामा नाचिने सराय नृत्य अन्य जिल्लाहरू जस्तै रूपन्देहीको बुटवलको जीवगढी आसपास गुल्मी, पाल्पा, कपिलवस्तुका केही भाग लगायत हाल प्युठान, दाङका आसपासमा पनि नाचिने गरिन्छ। भगवतीको कृपाले विजयश्री प्राप्त भई राष्ट्रको रक्षा समेत हुने हुँदा धार्मिक तथा ऐतिहासिक पर्वहरूमा विशेषतः विजयादशमीको दिन भगवतीको विजयश्री यात्रा अर्थात् सराय नृत्य निकाल्ने परम्परा पनि पौराणिक कालबाट नै सुरु भएको हो। प्राग पौराणिकता बोकेको यस नृत्य हरेक कालखण्डहरू पार गर्दै युद्ध मोर्चामा विजय प्राप्त गरेकै खुसियालीमा यस क्षेत्रमा मनाउन थालिएको हो। सराय नृत्यले चक्रव्यूहमा, वज्रव्यूहमा र पद्मव्यूह लगायतका व्यूहहरूमा लडेका छौँ भनी व्यूह आकार प्रदर्शन गर्दै विजय यात्राको शैली ऐतिहासिक सैनिक पोसाकमा देखाउने कार्य गर्दछ। रातो, सेतो र निलो रङको तोरणले जङ्गी निशानको रङ्ग प्रतिबिम्बित गरेको छ। यस नृत्यको परिकल्पना एवं निर्माण मौलिकतामा आधारित सांस्कृतिक धरोहरलाई जीवन्त राख्न नेपाली सेनामा नै पहिलो पटक सर्वोत्कृष्ट अभ्यासको रूपमा लागू गरिएको छ। आजको यस आठौं राष्ट्रिय खेलकुदको विजय प्राप्त गरेकै खुसियालीमा यो नाच विजयको स्वरूप सराय नाच प्रदर्शन गर्न लागि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो नाच खेलको जितसँग जोडिएको हुँदा सराय नाच सान्दर्भिक ठानी प्रस्तुत गर्न लागि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस लोपोन्मुख सराय नाचका लागि कोरियोग्राफर एवं परिकल्पनाकार हुनुहुन्छ नेपाली सेनाका सहायक रथी आनन्द अधिकारी, नम्बर 22 बाहिनी अड्डाका बाहिनीपति हुनुहुन्छ सहायक रथी आनन्द अधिकारी। हामी केही बेरपछि सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने क्रममा लोपोन्मुख सराय नाच नेपाली सेनाको प्रस्तुति यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ।
चाहिँ नि हाम्रो यो पश्चिम महाकाली नि हाम्रो यो विश्राम धुन के।
मार्च पास लगतै आठौं राष्ट्रिय खेलकुद 2075-76 अन्तर्गत पुरुष फुटबल तर्फका पदक विजेताहरू, काँस्य विजेता एपीएफ टिम, रजत विजेता नेपाल पुलिस क्लब र स्वर्ण विजेता त्रिभुवन आर्मी क्लबलाई हामी मेडल प्रदान गर्दैछौँ। तसर्थ काँस्य, रजत र स्वर्ण विजेता सम्पूर्ण खेलाडीहरू पदक ग्रहणका लागि तयारी अवस्थामा रहनुहोला। सर्वप्रथम सशस्त्र प्रहरी बलका काँस्य विजेता खेलाडीहरू काँस्य पदक ग्रहणका लागि तयारी अवस्थामा रहनुहोला। त्यसपछि नेपाल पुलिस क्लबका खेलाडीहरू रजत पदक ग्रहणका लागि तयारी अवस्थामा रहनुहोला र त्यसपछि त्रिभुवन आर्मी क्लबका खेलाडीहरू स्वर्ण पदक ग्रहणका लागि तयारी अवस्थामा रहनुहोला।
वाउ।
माननीय कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुनज्यूमा म हार्दिक अनुरोध गर्न चाहन्छु, आठौँ राष्ट्रिय खेलकुद 2075-76 अन्तर्गत पुरुष फुटबलतर्फ पदक विजेता खेलाडीहरूलाई पदक प्रदान गरिदिनु हुनका लागि म क्रमैसँग खेलाडीहरूको नामावली यहाँहरू सामु निवेदन गर्नेछु। कृपया क्रमैसँग काँस्य पदक ग्रहणका लागि एपिएफ फुटबल टिमका खेलाडीहरू सम्माननीय कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुन्ज्यू समक्ष गइदिनु हुनका लागि म सम्पूर्ण खेलाडीहरूलाई अनुरोध गर्न चाहन्छु। एपिएफ फुटबल टिमका खेलाडीहरू, काँस्य विजेता खेलाडीहरू राजेन्द्र रावल, सुदीप सिक्राकार, टोप विष्ट, श्याम नेपाली, सन्तोष श्रेष्ठ, प्रदीप लामा, रवि थिङ, बुद्धिमान राई, अमृत चौधरी, रमेश दङ्गाल, राजन गुरुङ, सन्तोष कटवाल, विश्वास उदास, रूपबहादुर लामा, रामकुमार कुमार, सन्तोष श्रेष्ठ ए, प्रवीण शान्ताङ, आशिष लामा, मानबहादुर राणा मगर र रमन रसाइली। प्रशिक्षक राजेन्द्र तामाङ।
यहाँ चिनेको मान्छे हो, मान्छे चिनेकै फेस हो, तर त्यसपछि
पुरुष फुटबलतर्फ रजत विजेता नेपाल पुलिस क्लब तयारी अवस्थामा रहनुहोला। कृपया तपाईँहरू भर्याङतिर नै आइदिनु हुन म अनुरोध गर्न चाहन्छु नेपाल पुलिस क्लबका सम्पूर्ण खेलाडीहरू। यसपछि हामी यस आठौँ राष्ट्रिय खेलकुद 2075-76 अन्तर्गत पुरुष फुटबलतर्फ रजत पदक जित्ने नेपाल प्रहरी टिमलाई रजत पदक ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। क्रमैसँग सम्पूर्ण खेलाडीहरूको नामावली यहाँ सामु निवेदन गर्नेछु। कृपया रजत पदक ग्रहणका लागि आइदिनुहोला। तेज तामाङ, हेम तामाङ, रवि पासवान, नील कुमार राई, सुमन लामा, सुमन सुवेदी, रोशन खड्का, हरि कठायत, विकास राई, तीर्थबहादुर राणा, दिनेश गुरुङ, नारायण थापा, मानबहादुर परियार र अर्पण कार्की।